नमस्कार। आज हामीलाई तपाईहरुलाई चाहिँ एउटा यस्तो ठाउँ देखाउँदैछौँ। नुवाकोटमा रहेको र काठमाडौँबाट करिब 62 किलोमिटर पर रहेको र नुवाकोटको सदरमुकामबाट 35 किलोमिटरमा रहेको राउत बेसी गाविसमा रहेको जुन पर्यटकीय स्थल अर्थात् पशुपतिनाथको दोस्रो रूप मानिने नुवाकोट जिल्लाकै प्रसिद्ध धार्मिक स्थल दुप्चेश्वर महादेवको आज हामी तपाईहरुलाई दर्शन गराउँदैछौँ। कस्तो छ दुप्चेश्वर महादेव र यो दुप्चेश्वर महादेव चाहिँ कसरी प्रकट हुनुभयो, यो बारेमा केही कुराहरू जानिराखौँ। करिब आजभन्दा 400 वर्ष अगाडि र त्यही सोही स्थानका जुन एउटा तामाङको गाई, त्यहाँ त्यो जुन स्थानीयको चाहिँ जुन तामाङको दुहुनो गाई चाहिँ हराएको र खोजी गर्दै जाने क्रममा पहिरोमा दूर चढाइरहेको भेटेपछि उक्त ठाउँमा चाहिँ दुग्धेश्वर महादेव रहेको विश्वास गरिन्छ र प्रत्येक वर्षको धान्य पूर्णिमाका दिन यहाँ चाहिँ ठुलो मेला लाग्ने गर्दछ र भगवान शिव पशुपतिनाथकै दोस्रो रूप भन्ने बित्तिकै यहाँ धार्मिक स्थल को रूपबाट यसलाई एकदम धेरै परिचित छ र तामाङ जातिको परम्परागत यो तरिकाले यहाँ विशेष प्रकारका चाहिँ पूजाहरू हुने गर्दछ र यो यहाँबाट विभिन्न प्रकारका जिल्लाहरूमा आउने गर्दछ र यहाँ विशेष चाहिँ सन्तान नहुनेहरूको लागि र सन्तान प्राप्ति गर्नको लागि चाहिँ यहाँ विशेष केही वरहरू र यहाँ केही जुन पूजाहरू गरिने चलन रहेछ र जुन एकदम धेरै प्रसिद्ध रहेको रहेछ, जुन यहाँ विश्वास जुन कुराहरू पुरा पनि हुने विश्वास गरिँदो रहेछ। यदि तपाईँहरू पनि यस दुप्चेश्वर महादेवको यदि दर्शन गर्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ, देखिरहनु भएको छ र तपाईँहरू यस स्थलमा आउनुहोला।
दुप्चेश्वर जानलाई चाहिँ यो माथिबाट चाहिँ पारी जानुपर्ने छ पुलबाट।
र दुप्चेश्वर महादेव कहाँनिर हुँदो रहेछ, यो सबै कुराहरू देखाउँदै भिडियो तपाईँले अन्तिमसम्म भने हेर्नुहोला है।
दुप्चेश्वर महादेव पवित्र स्थल दुप्चेश्वर महादेव दर्शन गर्ने एउटा यो सौभाग्य प्राप्त भइरहेको छ। आजको दिन श्रावण महिनाको अन्तिम दिन पनि हो। आजको दिन विशेष छ। श्रावण महिना भगवान शिव शम्भु सदा भोलेनाथको पवित्र महिना पनि हो यो महिना। त्यस कारणले गर्दा पनि आजको दिनमा दर्शनार्थीहरूको चाहिँ यहाँ भिड देखिरहनु भएको छ। लाइनहरू पनि लामै छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ यो पवित्र स्थल दुप्चेश्वर महादेव। दुप्चेश्वर महादेव भन्दा तलपट्टिको यो झरना एकदमै निकै आकर्षक रोचक देखिरहेको छ यहाँ।
दुप्चेश्वर महादेव यहाँभन्दा माथिपट्टि विराजमान रहनु भएको छ। हामी भने यसरी लाइनबद्ध भएर बसेका छौँ। पालो त कतिखेर आउने हो। दुप्चेश्वर महादेव दर्शन।
दुप्चेश्वर महादेव दर्शन गर्ने दर्शनार्थीहरूको भिडाभिड छ। श्रावण महिनाको अन्तिम दिन पनि भएकोले र यहाँ महादेवको एउटा रूप पशुपतिनाथको दोस्रो रूप मानिएको पवित्र स्थल, धार्मिक स्थल दुप्चेश्वर महादेव, जहाँ दुग्धेश्वर महादेव विराजमान रहनु भएको छ।
मलाई कोटी मान्छे यही हो है। यता यता यहाँबाट यता हेरौँ त, यता यो कोटी मान्छे यही हो।
यो मन्दिर निकै लोकप्रिय रहेको र विभिन्न ठाउँहरूबाट, विभिन्न जिल्लाहरूबाट यहाँ दर्शन गर्न आउनुहुँदो रहेछ र आफ्नो मनोकाङ्क्षा पुरा भएको विश्वास पनि यहाँ गरिन्छ। दुप्चेश्वर महादेव चाहिँ यही स्थानमा हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ, यो चाहिँ दुप्चेश्वर महादेव, जहाँ दुग्धेश्वर भगवान विराजमान रहनुहुनेछ। यहीँ दर्शनार्थीहरूको पूजा गरिन्छ। तपाईँहरूले देख्नुभयो यस्तो एउटा अलौकिक दिव्य मन्दिरको तपाईँहरूले पनि दर्शन गर्नुहोला है।
बहुत काम बाकी छै। एहि अहाँके सामान उठलै उठि कऽ अनलहुँ।
खाजा खाने होइन अब, होइन खुट्टा डुबाउने अनि हामी छुइनौँ खेल्नु हामी पानीमा छुइनौँ खेल्नु।
राम्रो।